यामुनाचार्य स्वामीजी को हुनुहुन्छ भन्दा हामी सबै परिचित छौँ। यामुनाचार्य स्वामीजीले आफ्नो परिचय दिनुभएको छ। पितामहम नाथ मुनिम विलोक्य प्रसीद मद्वृत्तम अचिन्तयित्वा। म त फटा छु, अमर्याद क्षुद्र चलमति असूया प्रसव भूः कृतघ्न दुर्मानी स्मर परवशः वञ्चन परः नृशंसः पापिष्ठ छु, यस्तो छु म त। मैले त हजुरलाई प्राप्त गर्ने त अवस्थै छैन, यति साह्रो अधोध पापात्मा, झन्झन तल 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 डुबेको डुबै छु, गएको गइ छु, गएकै गएकै छु। तर एउटा बल छ मेरो, के बल छ अरे भन्दा हजुरले मेरा दुर्गुणलाई हेरेर त मद्वृत्तम चिन्तयित्वा गरिदिने भने त फर्केर हेर्ने खालको छुइनँ म। मद्वृत्तम भनेको मेरो आचारलाई, मेरा दुर्गुणलाई अचिन्तयित्वा नहेरिदिएर के चाहिँ हेरिदिनु अरे? पितामहम नाथ मुनिम विलोक्य, मेरा हजुरबालाई हेरिदिनु, मेरा हजुरबालाई हेर्नु, ओहो नाथ मुनि जस्ताको यो नाति हो नि भनेर सम्झिदिनु। यति यति दुष्ट भए पनि, यति खराब भए पनि के भन्दिनु, मलाई यो यसको मेरो आचरणलाई हेरेर त मलाई कृपा गर्ने ठाउँै छैन, म माथि कृपा हुने ठाउँै छैन। तर मेरा हजुरबालाई हेरिदिनु, मेरा हजुरबुवा जो महान योगी नाथमुनि स्वामीजी हजुरको अत्यन्तै प्रिय हो, उसको वंशको हो भन्ने यति मानिदिएर मेरा हजुरबाको मुख हेरिदिएर प्रसिद्ध कृपा गरिबक्स्योस्। पितामहम नाथमुनिम विलोक्य प्रसीद मद्वृत्तम अचिन्तयित्वा। मेरो आचरणलाई चाहिँ हेर्दैन होइन, हजुरले के गरिदिनु अरे? मेरो हजुरबुवाको आचरणलाई हेर्दैन, मेरो हजुरबुवाको आचरणलाई हेरेर अनि हजुर मसँग प्रसन्न हुनुहोस्। त यसबाट के परिचय आयो भन्दा नाथमुनि स्वामीजीका नाति हुनुहुँदो रहेछ यामुनाचार्य स्वामीजी भन्ने आयो। त पिताजी हुनुहुन्थ्यो ईश्वर भट्ट नाम गरेका यामुनाचार्य स्वामीजीका, ईश्वर भट्ट। त्यसै गरी माताजी हुनुहुन्थ्यो रङ्गनायकी। रङ्गनायकी। ईश्वर भट्ट र रङ्गनायिका सुपुत्र हुनुहुन्छ श्री यामुनाचार्य स्वामीजी। अवतार कहाँ हो यहाँहरूको भने तपाईँ दक्षिण यात्रा जानुभएको छ भने काठमाडौँ कोइल भन्ने ठाउँ छ क्या एउटा, काठमाडौँ जस्तै सुनिन्छ सुन्छ, तर काठमाडौँ कोइल यो चिदम्बरमका समीपमा पर्दछ। चिदम्बरममा गोविन्दराज स्वामी के अरे भगवान हुनुहुन्छ, त्यहाँ समीपमा क्षेत्र छ त्यो। संस्कृतमा वीरनारायण के भन्छ, वीरनारायणपुर भनिन्छ क्या, वीरनारायणपुरम भनिन्छ। त्यसको उहाँको नाम चाहिँ काठमाडौँ कोइल हो, कोइल हो। त्यहाँ अवतार भएको श्री यामुनाचार्य स्वामीजी विक्रम सम्वत 1010 मा भएको। कति हुन्छ त्यो? 34 हुन्छ, कति हुन्छ? 10 भने 56 घटाउँदाखेरि के हुन्छ? 54, 54, 54 हुन्छ होला। 10 56 माइनस गर्नुपर्छ होइन, आउँदा इस्वी सनमा हो 954 ईसम। इस्वी सम्वत कति अरे? 954 भयो। रामानुज स्वामीजी कति हो? इस्वी सन् 1017 हो। कति फरक छ त्यहाँ आफै छुट्याउनु। अब 54देखि 17 पुग्दाखेरि, 954देखि 17 पुग्दा कतिको ग्याप भयो? 1017देखि 1137सम्म रहनुभयो रामानुज स्वामीजी यहाँ। यो चाहिँ इस्वीमा है, सनमा। बुझ्यो? त्यति समयको ग्याप छ।
श्री यामुनाचार्य स्वामीजी उद्भट विद्वान, मेधावी, उहाँलाई भगवानको सिंहासनको अवतार मानिन्छ। भगवत सिंहासन अवतार हुनुहुन्छ उहाँ। रामानुज स्वामी शिष्यको अवतार हुनुहुन्छ। त्यस्तै गरी यामुनाचार्य स्वामी चाहिँ भगवानको सिंहासनको अवतार हुनुहुन्छ। भगवत सिंहासन अवतार भनिन्छ उहाँलाई। यो पनि भयो। अब उद्भट विद्वान हुनुहुन्थ्यो। उस बेला शास्त्रार्थमा एक राजालाई पराजित गरेर उहाँले त्यस बेला राज्य प्राप्त गर्नुभएको थियो। उहाँ के हुनुहुन्थ्यो अरे पहिले? राजा पनि हुनुहुन्थ्यो, राजा। उहाँलाई फेरि यी प्रपत्ति मार्गको प्रचारक बनाउन, यद्यपि वैष्णव कुलका प्रपन्न भागवतत्र हुँदै हुनुहुन्थ्यो उहाँहरू, फेरि यतापट्टि ल्याएर श्रीरङ्गम ल्याएर फेरि वैष्णवहरूको राजा बनाउने काम चाहिँ श्री राममिश्र स्वामीजीले, श्रीमती यामुना मुनाई नमः श्री राममिश्राय नमः पाठ गर्छौँ हामीले, होइन? के पाठ गर्छौँ? त्यही पाठ गर्छौँ, होइन? अयत्नतो यामुनमात्मदासम अलर्कपत्रार्पण निष्क्रयेण यः कृतवान स्थित यौवराज्यम नमामितम रामममेय सत्वम भनेर त्यहाँ पाठ गर्छौँ हामी। त्यो एउटा क्रममा त्यो अलर्कपत्र समर्पण गरिकन, अलर्कपत्र भनेको अलर्क भन्ने एउटा साग हुन्छ, त्यो समर्पण गरेर त्यसका माध्यमले उहाँ जोडिएर अनि सूचना दिनुभयो, यसो यसो छ, तपाईँले यसो गर्नुपर्छ, तपाईँ यसो गर्ने यहाँ भुल्न थाल्नुभयो राजपाटमा ज्यादा, अब तपाईँले के गर्नुपर्छ, अब फेरि यस शरणागति परम्पराकै प्रचारक रहनुपर्छ भनेर त्यो सूचना गर्नुभएको एउटा यामुनाचार्य स्वामीजीकामा जीवनीमा एउटा आख्यान छ। त्यो अब अहिले यहाँ बताइदिने समय छैन, प्रपन्नामृत पढ्नु होला तपाईँहरू सबैले, प्रपन्नामृत हेर्नुपर्छ है। यामुनाचार्य स्वामीजी उहाँले आफ्नो जीवनकालमा 6 ग्रन्थहरूको रचना गर्नुभयो, 6 मुख्य ग्रन्थहरू। एउटा महापुरुष निर्णय भन्ने ग्रन्थ, महापुरुष निर्णय। अर्को आगम प्रामाण्य, आगम प्रामाण्यम भन्ने एउटा ग्रन्थ लेख्नुभयो। अर्को लेख्नुभयो सिद्धित्रय, सिद्धित्रयम संस्कृतमा भन्दा। अर्को लेख्नुभयो कान्ता चतुश्लोकी, जसलाई श्री वरदवल्लभा स्तोत्रम भन्छौँ हामी, कान्तस्ते, कान्ता चतुश्लोकी श्री वरदवल्लभा स्तोत्रम है त्यो। अर्को स्तोत्र रत्नम, अर्को आलबन्दार स्तोत्र भन्छौँ हामी। आलबन्दार चाहिँ उहाँको नाम यामुनाचार्य स्वामी भयो। अनि यो गीतार्थ संग्रह कति भए? 6वटा पुगे। अब त्यो सिद्धित्रयलाई पनि 3टा ग्रन्थ मानेर, जस्तो गद्यत्रयलाई 3टा मानेर गणना हुन्छ क्या रामानुज स्वामीजीको नवरत्नहरू गणना गर्दाखेरि, नव ग्रन्थहरू गणना गर्दा, त्यस्तै सिद्धित्रयलाई 3 गरियो भनेदेखि 8 ग्रन्थ पुग्छन्। सिद्धित्रयमा के के हुन् भन्दाखेरि एउटा आत्मसिद्धि, आत्मसिद्धि त सिद्धित्रयमा के के छन् अरे? एक आत्मसिद्धि, अर्को ईश्वर सिद्धि, अर्को संवित सिद्धि, संवित वकार। आत्मसिद्धि, ईश्वर सिद्धि, संवित सिद्धि, यी तीनटालाई एक एक ग्रन्थ भनेको एक एक विषय प्रतिपादन गर्ने यसलाई अलग अलग ग्रन्थ मानेर गणना गर्ने पनि सम्प्रदायमा चलन छ। त्यसो गर्दा कति हुन्छन् अरे? 8 हुन्छन्, तर 8 भनेको पनि 6 नै हुन् है। सिद्धित्रय भन्दा त एउटैमा आयो नि त, त्यो आएन? आयो। त्यसलाई के के भन्नु पर्यो? महापुरुष निर्णय, आगम प्रामाण्य, सिद्धित्रय, वरदवल्लभा स्तोत्र, आलवन्दार स्तोत्र, गीतार्थ संग्रह। कण्ठै हुनुपर्छ है यामुनाचार्य स्वामीजीका कृतिहरू के के हुन् भन्दाखेरि जिउरामा चाहिँ ठ्याक्कै हुनुपर्छ।
महापुरुष निर्णय
त शङ्कराचार्य स्वामीजीको अत्यन्तै प्रभाव भएको समय थियो उस बेला।
वर्णन।
बौद्धहरू त लगभग पराजित थिए। रामानुज स्वामीजीको लगभग बौद्धहरूसँग शास्त्रार्थ भएन। बौद्धबाट कन्भर्ट भएका जैनहरूसँग हो मुख्यतया। रामानुज स्वामीजीको कालमा जैन प्रभाव ज्यादा थियो। त्यसकारण बौद्धहरू त लगभग उदयनाचार्य र शङ्कराचार्यले यता र उता धपाउँदै हुन्थ्यो, धपाउँदै धपाउँदै यिनीहरू भाग्दै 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 तिब्बततिर जाँदै थिए बौद्धहरू। तर शङ्कराचार्य स्वामीजीको अद्वैत दर्शन त्यस बेला धेरै प्रचारमा थियो। त तत्कालमा श्री नाथमुनि स्वामीजी जो हजुरबुवा हुनुहुन्छ, त हजुरबुवा हुनुभएको हुनाले शङ्कराचार्य स्वामीजीको समीप कालमा उहाँको अवतार भएको छ। उहाँले आफ्नो तपोबलद्वारा विशिष्टाद्वैत दर्शनलाई पुनर्जीवित गरिदिनु भयो। सम्प्रदायमा पहिलो आचार्य नै को हुनुहुन्छ? नाथमुनि स्वामीजी हुनुहुन्छ। सम्प्रदाय उद्धारकमा नाथमुनि स्वामीजीको अवतार नहुन्थ्यो भनेदेखि र दर्शन नै समाप्त थियो। बौद्ध काल एकदम कालो काल थियो त्यस बेला। अनि त्यस पछाडि पनि फेरि त्यो सुरु हुँदा पनि वैदिक परम्परा फेरि पुनर्जीवन जस्तो हुँदा पनि त्यस बेला अद्वैत प्रभाव थियो। त्यस बेला जन्मे आफ्ना तपस्याद्वारा योगी हुनुहुन्थ्यो, गोवर्धनमा आएर तपस्या गर्नुभयो श्रीधाममा। उहाँ त्यो जो तपस्याको प्रभाव उहाँमा तपस्याद्वारा फेरि के गर्नुभयो भन्दा यो दर्शनलाई फेरि जस्ताको तस्तै जीवित गरेर फेरि डोर्याउनु भयो अगाडि, फेरि त्यसलाई एकदम मजबुत जस्तो थियो पहिले त्यसै गरी आलवार कालमा जे थियो त्यो सिद्धान्तसम्म आइपुगेको कुरालाई फेरि उहाँले के गर्नुभयो, यसलाई अगाडि बढाउनु भयो। त्यसैले प्रथम नै यहाँ नाथमुनि स्वामीजी हुनुहुन्छ हाम्रा आचार्यहरूको परम्परामा। नाथमुनि स्वामीजीले जस्तो प्रकारको एउटा दर्शन उनको दृष्टि तयार गर्नुभयो, त्यसलाई अनुवर्तन गरेर त्यसलाई पछ्याएर श्री यामुनाचार्य स्वामीले यी 6 ग्रन्थहरूको रचना गर्नुभयो। बुझ्यो नि? यहाँ दुई वेदका धाराहरू, दुई वेद सागरका यी दुईटै धाराहरू कहाँ छन् भन्दा यहाँ आइपुगेका छन्। द्राविड वेद र संस्कृत वेद, दुईटै वेद, जसलाई उभय वेदान्त भनिन्छ। उभय भनेको दुई वेदान्त, दुई वेदान्त। कुन वेदान्त? एउटा द्राविड वेदान्त भनेको आलवारहरूले प्रतिपादन गर्नुभएको दिव्य प्रबन्ध, त्यो द्राविड वेदान्तको एउटा धारा। यसै गरी संस्कृत वेदान्तको धारा, दुईटै आएर मर्च भएर एकै ठाउँ आइपुगेको छ श्री नाथमुनि स्वामीजीमा। त्यहाँबाट अगाडि बढ्दा यामुनाचार्य स्वामीजीमा आयो, त्यहाँबाट अगाडि बढ्दै आउँदा रामानुजाचार्य स्वामीजीमा आयो, त्यहाँदेखि अगाडि बढ्दै आउँदाखेरि श्री वेदान्त देशिक स्वामीजीको उद्भट वैदुष्यले गर्दाखेरि त्यो अत्यन्तै झन् डरलाग्दो जङ्गिएर रह्यो, अरूले आक्रमण गर्न नसकिने गरी। त्यो दर्शन अहिलेसम्म एक प्रकारले बगिरहेको छ। त्यस कारणले उभय वेदान्त, उभय भनेको दुई, एउटा संस्कृत वेदान्त, अर्को द्राविड वेदान्त, यो दुईटैको एउटा बहाव निरन्तर चलेर आयो। त्यस कारण त्यो दर्शनमा नाथमुनि स्वामीजीको दर्शन अथवा यामुनाचार्य स्वामीको दर्शनमा अथवा रामानुज स्वामीको दर्शनमा आइपुग्दाखेरिसम्म दुईटै वेदान्तका धाराहरू सम्मिलित भएर दौडेका छन्। त्यस कारणले भक्ति सिद्धान्त यहाँनिर मुख्य हो। भक्ति प्रपत्ति, भक्ति प्रपत्तिकै भनेको भक्ति सिद्धान्तकै आचार्य भनेर रामानुज स्वामीजीलाई, यामुनाचार्य स्वामीजीलाई, नाथमुनि स्वामीजीलाई बताइन्छ। किन भन्दा आलवारहरूको जो दर्शन हो त्यसलाई यहाँ के गरिएको छ, साभार गरिएको। साभार भनेको त्यसलाई लिइएको छ, लिएर रसिलो बनाइएको छ, साथमा संस्कृत वेदान्त छँदैछ। त एउटा दर्शन यसरी बगेर आयो। यामुनाचार्य स्वामीजीले गीतार्थ संग्रह नाम गरेको जो ग्रन्थ बनाउनु हो। भगवद् गीता 18 अध्याय छन्। 18 अध्यायमा कुन कुन अध्यायमा के के प्रतिपादित छन्? मुख्यतया 3 षट्कहरू छन् 18 अध्यायमा नि। षट्क भनेको 6 अध्यायको समूह, प्रथम षट्क, मध्यम षट्क र अन्तिम षट्क। चरम षट्क पनि भन्छ अन्तिम षट्कलाई। प्रथम षट्क भनेको कति? 1 देखि 6, एक अध्यायदेखि 6 सम्म। मध्यम षट्क भनेर 7 देखि 12। अन्तिम षट्क अथवा चरम षट्क भनेर केलाई जान्ने? 13 देखि 18। 3 षट्क छन् है, 3 षट्क। प्रथम षट्क, मध्यम षट्क र चरम षट्क अथवा अन्तिम षट्क। प्रथम, द्वितीय र अन्तिम भन्दा पनि हुन्छ, तर मध्यम षट्क यही प्रयोग गर्नुभएको छ, मध्यम बीचको। समग्र गीताको के हो विषय भनेर पनि एउटै श्लोकले बताइदिनु भएको छ गीतार्थ संग्रहमा। हामी अहिले पढ्छौँ। त्यसपछाडि प्रथम षट्कको मात्रै विषय के हो, मध्यम षट्कको मात्रै विषय के हो र अन्तिम षट्कको मात्रै विषय के हो भनेर षट्क षट्क षट्कको पनि एक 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 श्लोकद्वारा बताउनु भएको छ। हेर्नु, समग्र गीताको के हो मूल विषय भनेर ट्याक्कै वर्ण्य विषय एउटा श्लोकमा बताउनु भएको छ। त्यसपछाडि प्रथम षट्कमा के हो त बताइएको भनेर त्यो प्रथम षट्कको विषय अर्को एउटै श्लोकमा बताइदिनु भएको छ। मध्यम षट्कको पनि एउटा श्लोकमा बताइदिनु भएको छ। अनि चरम षट्कको पनि के गर्नुभएको छ, एउटा श्लोकमा बताउनु भएको छ। पछि यो 1 र 3 ले कति भयो? 4 श्लोक भए। अनि 18 अध्यायका श्लोक, 18 अध्यायका विषयहरूलाई एक एक श्लोकद्वारा बताउनु भएको छ। फेरि कति भयो? 18 भयो। ती 18 र 4 यहाँ भयो, कति भयो? 22 भयो। 22। बाँकी 10वटालाई गीताको समग्र सारका रूपले भनेको त्यति सबै षट्कका र सबै अध्यायका विषयहरू बताइसकिएपछि अब चेतनले गीताबाट बुझ्नु पर्ने कुरा चाहिँ के त भनेको त्यसको पनि सार भनेको त्यो गीतार्थ सङ्ग्रहको जो हो भनेको समग्र गीताको अनि षट्कको अनि अध्यायको पनि समग्र विषयको फेरि सार बाँकी 10वटा श्लोकद्वारा पुरा गर्नुभएको छ। कता कति भए? 32 श्लोक भए। यो नपढिकन रामानुज भाष्य, गीता भाष्य बुझिँदैन। रामानुज स्वामीजीले अर्थ केही लेख्नु भएको छैन। यो गीतार्थ सङ्ग्रहमा जे छ त्यही मात्रै लेख्नुभएको छ, भाष्यमा अरू केही नै लेख्नु भएको छैन। जब गीतार्थ सङ्ग्रहले जे कुरालाई सूचित गरेको छ त्यसैलाई के गर्नुभएको छ, त्यसैलाई अर्थ्याइदिनु, त्यसैलाई बताइदिनु भएको छ। आफ्नो स्वतन्त्रता कुनै ठाउँमा पनि छैन। श्री भाष्यको रचना गर्दा पनि श्री शङ्कराचार्य स्वामीजीले के भन्नुहुन्छ, यथा अयम अर्थो वेदान्तानाम, यथा चायम अर्थो वेदान्तानाम तथा वयम अस्याम शारीरक मीमांसायाम प्रदर्शयिष्यामः भनेर एउटा गर्नुभएको छ, हुङ्कार गर्नुभएको छ। यो जो मैले यहाँ बताउँदैछु, मैले जे भन्दैछु त्यही चाहिँ वेदान्तको अर्थ हो, त्यही नै म यहाँनिर के गर्दैछु शारीरक मीमांसामा भनेको यो ब्रह्मसूत्र भाष्यमा म बताउँछु भन्नुभएको छ। मैले जे भन्दैछु त्यही चाहिँ वेदान्तले बताउनु भएको भन्दै हुन्छ शङ्कराचार्य स्वामीजी। तर रामानुज स्वामीजी प्रारम्भ गर्दा के भन्नुहुन्छ भन्दा भगवत बोधायन कृताम विस्तीर्णाम ब्रह्मसूत्र वृत्तिम पूर्वाचार्याः संचिक्षिपुः तन्मतानुसारेण सूत्र अक्षराणि व्याख्यास्यन्ते। यसरी सुरु गर्नुहुन्छ। यहीँबाट फरक छुट्याउनुपर्छ। भगवत बोधायन कृताम विस्तीर्णाम ब्रह्मसूत्र वृत्तिम, भगवान बोधायन जो ऋषिद्वारा रचना गरिएको जो विस्तीर्ण भनेको विस्तारसँग विशाल कायको ब्रह्मसूत्रको जो वृत्ति थियो, ब्रह्मसूत्र बादरायणले लेख्नुभएका ब्रह्मसूत्र 4 अध्यायमा, 4 अध्याय छन् व्यासजीले लेख्नुभएका ब्रह्मसूत्र, त्यसको विस्तृत वृत्ति थियो क्या, बोधायन वृत्ति। व्यासजीका शिष्य बोधायनले लेख्नुभएको थियो, त्यसको तात्पर्य बोधायन वृत्ति भनेर बताइन्छ।
विस्तीर्णाम ब्रह्म सूत्र वृत्तिम, अब त्यो त विस्तार छ, त्यो पढेरै नसक्ने कलियुगकाले कति लेख्नु होला। व्यासजीका शिष्यले व्यासजीको त्यो हृदयलाई बुझेर त्यो सूत्रको व्याख्या गर्दा कस्तो लेख्नुभयो होला। ब्रह्मसूत्र वृत्तिम पूर्वाचार्याः सञ्चिक्षिपुः, टङ्क द्रविण भारुची आदि गरेका जति पनि पूर्वाचार्यहरू हुनुहुन्छ वेदान्त परम्पराका, उहाँहरूले त्यसलाई के गर्नुभयो, सञ्चिक्षिपुः, संक्षेप गर्नुभएको थियो। त्यो विस्तार ब्रह्मसूत्र वृत्तिलाई के गर्नुभयो भन्दा संक्षेप गर्नुभयो। उहाँहरूले त संक्षेप गरेर राखिदिएको त्यो व्यासजीको त्यो सूत्रमा जे कुरा थियो त्यो बोधायनले लेख्नुभएको थियो, त्यसको तात्पर्य त्यसलाई त्यो विस्तार भयो भने त्यसलाई बीज रूपमा कसले राख्नुभएको थियो भन्दा वेदान्त परम्पराका पूर्वाचार्यहरू सबैले राख्नुभएको थियो। अब त्यो त्यतिकै रहँदा पनि कसैले बुझ्ने भएन। त्यस कारणले तन्मतानुसारेण भनेको त्यस्ता पूर्वाचार्यहरूको मत अनुसार सूत्र अक्षराणि व्याख्यास्यन्ते, सूत्रका अक्षरहरूको व्याख्या गरिन्छ। म स्वतन्त्र केही पनि बोल्दिनँ यहाँ, मेरो एउटै अक्षर पनि मेरो छैन यहाँ, र एउटै पनि मेरो आफ्नो मत भन्ने छैन भनेर रामानुज स्वामीजीले सुरु गर्नुभएको छ ब्रह्मसूत्रको भाष्य। यसैबाट उहाँको नैत्यानुसन्धान देखिन्छ। सुरु गर्दै पनि के भन्नु, भवतु मम परस्मिन् सेमुषी भक्ति रूपा, यहाँबाट सुरु गर्नुभयो। ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्ति रूपा, परस्मिन् ब्रह्मणि श्रीनिवासे, त्यस्ता भगवान जो परब्रह्म भगवान श्री वेङ्कटेश भइबक्सन छ, उहाँमा मेरो मति कस्तो होस् अरे भन्दा भक्ति रूपा सेमुषी, भक्ति रूप मेरो मति बनोस् भनेर सुरु गर्नुभएको छ। पूर्वाचार्य सुरक्षिताम बहुमतिम व्याघात दूरस्थिताम आनीतान्तु निजाक्षरैः सुमनसो भौमाः पिबन्तु अन्वहम, भौमा पिबन्तु अन्वहम। पहिले त्यही भन्नुभएको छ, यो मैले केही गर्न आँटेको होइन। के गर्नुभएको छ? पाराशरे वचस्सुधाम उपनिषद दुग्धाब्धि मध्योद्धृता संसाराग्नि विधिपन व्यवगत प्राणात्म सञ्जीवनी। त्यस्तो कसरी आएको छ अरे भन्दा पूर्वाचार्य सुरक्षिताम बहुमतिम व्याघात दूरस्थिताम आनीताम तु निजाक्षरैः। यो अक्षर मात्रै के हुन्? मेरा हुन्। जम्मै विषय चाहिँ कसको हो? मेरा पूर्वाचार्यहरू। मैले आफूले केही नयाँ लेखेकै छैन। के लेखेको छ? जे मेरा पूर्वाचार्यहरूले बोल्नु भएको छ, जे बताउनु भएको छ, त्यही मात्रै म लेख्दछु। अनि राम्रो मन भएका सुमनसः भौमाः, हे भूमिमा भएका, हे राम्रा मन भएका ज्ञानी हो, सज्जन हो, अन्वहम पिबन्तु, यसलाई के गर्नुहोस्, प्रतिदिन पिउनुहोस् भनेर रामानुज स्वामीले श्रीभाष्य प्रारम्भ गर्नुहुन्छ। त यसबाट के बुझिन्छ भन्दा जो गुरु शिष्य परम्परा हो त आचार्यले जस्तो प्रकारको सिद्धान्त बताउनु भयो, उहाँका आचार्यले जसरी बताउनु, उहाँका आचार्य जसरी बताउनु पूर्व आचार्यहरूले हो, त्यो उपनिषद सिद्धान्तलाई नै मैले बताउँदैछु। यो म बताउनेवाला कोही पनि होइन, मेरो कुनै पनि प्रकारको के होइन, रचना होइन। यो त म एउटा माइक मात्रै हुँ, भनेको म एउटा माध्यम मात्रै हुँ। यो विषय के हो? मेरा पूर्वाचार्यको विषय हो, म कोही पनि कर्ता होइन भनेर रामानुज स्वामीले सुरु गर्नुहुन्छ। त यहाँ श्री यामुनाचार्य स्वामीले गीतार्थ संग्रहमा जति आलवार सिद्धान्तलाई, संस्कृत वेदान्तका सिद्धान्तलाई यामुनाचार्य स्वामीजीले आफूले त्यसलाई समेट्नुभयो हो, त्यही क्रमले जुन यामुनाचार्य स्वामीजीमा आइपुग्यो, त्यो यामुनाचार्य स्वामीजीमा आइपुग्दाखेरि त्यस दृष्टिबाट गीतालाई हेर्नु, कुनै पनि दृष्टि नबनाइकन कुनै चिज हेरिँदैन। कालो चस्मा लाएर हेर्नु कालै देखिन्छ, हरियो लाउनु हरियो देखिन्छ, पहेँलो लाउनु पहेँलो देखिन्छ, रातो लाउनु रातै देखिन्छ, देखिन्छ देखिँदैन? सफा त्यसै चस्मा लाउनु के देखिन्छ? त्यो चिज सफै देखिन्छ। चिज केही छैन, दृष्टि के छ? दृष्टि फरक छ। त यहाँ कुन दृष्टिले हेरिँदैछ गीतालाई भन्दा पूर्वाचार्यहरूले जुन मतले हेर्नुभएको छ, जुन दृष्टिले हेर्नुभएको छ, त्यही दृष्टिले हेर्नुभयो श्री यामुनाचार्य स्वामीजीले। र हेर्दा यस्तो देख्नुभयो, यस्तो रङको देख्नुभयो श्रीमद् भगवद् गीतालाई, यस्तो देख्नुभयो उहाँले। कस्तो देख्नुभयो भन्दा गीतार्थ संग्रहमा 32 श्लोकद्वारा उहाँले बताउनुहुन्छ, यस्तो देखेँ भनेर बताउँदै हुनुहुन्छ। जुन कुरा गीतार्थ संग्रहमा 32 श्लोकद्वारा श्री यामुनाचार्य स्वामीजीले बताउनु भयो, जुन दृष्टि बताइदिनु भयो, तिनै 32 श्लोक भनेको त्यही दृष्टिलाई लिएर रामानुजाचार्य स्वामीजीले कालान्तरमा श्रीमद् भगवद् गीताको पनि भाष्य रचना गर्नु। बुझ्यो कुरा? जसरी ब्रह्मसूत्रको भाष्य पनि पूर्वाचार्यले दिएकै मत अनुसार गरे भन्नुभएको छ, यहाँ पनि यहाँ जो गीता भाष्य हो, गीता भाष्य पनि के हो, यामुनाचार्य स्वामीले जुन दृष्टि राखिदिनु भयो सङ्ग्रह गरेर 32वटा श्लोकमा गीतार्थ सङ्ग्रहमा, त्यसैलाई नै आधार बनाएर के गर्नुभयो, रामानुज स्वामीले रचना गर्नु। गीता भाष्यको प्रारम्भमा यामुनाचार्य स्वामीजीको वन्दना गरिन्छ। नमो नमो यामुनाय यामुना यत्पदाम्भोरुहध्यान विध्वस्ता शेषकल्मषः वस्तुतां वयातोहम यामुनेयं नमामितम। यसरी नै सुरु गरिन्छ। बुझ्यो? त्यहाँबाट सुरु हुन्छ। किनभने किन रामानुज स्वामीले यामुनाचार्य स्वामीलाई वन्दना गर्नु पर्थ्यो त गीतामा सुरुमा? त आफ्ना आचार्य हुनुहुन्थ्यो होइन? को हुनुहुन्थ्यो? पराङ्कुशदास हुनुहुन्थ्यो। पराङ्कुशदास भनेका को हुनुहुन्थ्यो? महापूर्ण स्वामीजी हुनुहुन्थ्यो। आफूलाई पराङ्कुशदास बनाउनुहुन्थ्यो। श्रीमती रामानुजाय नमः पछाडि के पढ्छौँ हामी? श्री पराङ्कुशदासाय नमः भनेको श्री महापूर्ण स्वामीजी, जो रामानुज स्वामीजीका आचार्य हुनुहुन्छ, उहाँलाई छोडेर किन यामुनाचार्य स्वामीलाई वन्दना गर्नु? यामुनाचार्य स्वामीजीको तनिनबाट गीता भाष्य किन प्रारम्भ गर्नुभयो भन्दा जुन गीता भाष्यका लागि, गीताका लागि यामुनाचार्य स्वामीजीले एउटा दृष्टि तयार गरिदिनु भयो 32 श्लोकद्वारा, हो त्यसैको आधारमा यो बनाउँदैछु भनेर आफ्नो आचार्यलाई छोडेको अतिक्रमण गरे होइन। कसो अरे यहाँ सामग्री चाहिँ के हो त यसका लागि उपजीव्य सामग्री जो हो, आधार सामग्री के हो त भन्दा यामुनाचार्य स्वामीजीका यी 32 श्लोक नै गीतार्थ सङ्ग्रह नै आधार हुन्। त्यस कारणले उहाँकै वन्दना गरेर के गर्नुभयो, तिनै 32 श्लोक गीतार्थ सङ्ग्रहका आधारमा श्रीमद् भगवद् गीताको रचना रामानुज स्वामीजीले गर्नुभयो। ल, यति भन्दाखेरि यसको इतिहास, यसको पृष्ठभूमि तपाईँहरूलाई पुग्छ। यहाँभन्दा धेरै भन्दा तपाईँहरूले थाम्नु पनि हुन्न अहिले। अब अहिले यी 32 जो श्लोक छन् नि, यो हाम्रो गीतार्थ सङ्ग्रहको कक्षा सकिँदाखेरि यी 32 श्लोक सबै यहाँ भएका जम्मैले कण्ठै सुनाउनुपर्छ नहेरिकन। फेरि एउटा कडा पो छ त कुरा त,
धेरै कडा आयो।
कुरा नै कडा छ क्या यहाँनिर, बुझेको बुझेन? यो 32 श्लोक चाहिँ यो गीतार्थ सङ्ग्रह सकिँदाखेरि सम्ममा आज कसले सक्ने हो, कण्ठ भयो भनेकाले आज सुनाइहाल्ने, भोलिकाले भोलि सुनाइहाल्ने, पर्सिकाले पर्सि सुनाउँदै जाने र 32वटा श्लोक हात जोडेर आँखा चिम्लेर सरर र पाठ गर्नुपर्छ। तब मात्र के लाग्छ तपाईँहरूलाई गीता भाष्यमा विषय बोध हुन्छ। बुझ्यो? धेरै ठुलो कुरो होइन। 32वटा श्लोक छन् अनुष्टुप छन्दका, आँट्दाखेरि सकिन्छ सकिँदैन हरिकृष्णजी?
खै तर्कसङ्ग्रह रट्दाखेरि त आएको थियो, अहिले त मुस्किल छ।
कसरी आउँदैन हो? यहाँ दास आउनलाई 15 मिनट 10 मिनट 20 मिनट ढिलो हुन्छ कहिले अगाडिको कक्षाले गर्दा। त्यो त्यतिन्जेलसम्म आज एउटाले नेतृत्व गरेर पाठ गरेर त्यहाँ पुर्याउने, भोलि अर्काको लिस्ट बनाउनु तपाईँहरूले, भोलि त्यो जोडिसकेपछि के गर्ने, ल गीतार्थ सङ्ग्रह पाठ गर्न थालौँ भनेर सर्रै पाठ गरेर अर्काले सक्ने, अझै मेरो ढिलो भयो भने फेरि अर्काले थालिहाल्ने। बुझ्यो नि?
बुझ्यो।
यो यहाँ कक्षामा एकछिन समय तपाईँहरूले यसको आवृत्ति गर्ने पाउनुभयो। तद अतिरिक्त समयमा पनि यो 32वटा श्लोकलाई सुनेर हेरेर त्यसलाई के गर्नु पर्यो, आज चाडा गर्नु, दुईटा गर्नु, तिनवटा गर्नु, गर्दै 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 के गर्नु, आवृत्ति गरेको गरे गर्नु, आवृत्ति चाहिँ सधैँ गर्नु। अब अलिक दिनसम्म गुरु परम्परा छोड्नु, छोड्नु भनेको संक्षेपमा यसो अस्मद् गुरु विवरणमा त्रयोदश वाक्य गुरु परम्परा पाठ गरेर संक्षेप गुरु परम्परा र आचार्य तनयन पाठ गर्नु, यही गुरु परम्परा हो भनेर पढ्नु मजासँग। द्वय मन्त्र अलिक दिन छोड्नु, छोड्नु भनेको सबै छोड्नु भनेको होइन कि निरन्तर जप्न त छोड्नु र यो निरन्तर गर्नु। बुझ्यो? यो नआएरै हुँदैन। कसो छवि गुरुजी, यसले नआएर हुन्छ?
नआएर त हुँदैन।
कसरी हुन्छ?
नआएर हुँदैन, नआएर हुनु हुँदैन।
हस्।
बुझ्यो? नभए फेरि यो सुनाएर यो पढेकाले पनि कामै दिँदैन फेरि। यी जम्मै 32वटा के हुन्? सूत्र हुन्। ट्याक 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 त्यहाँ विषय जतिखेर आउँछ त्यतिखेर त्यो सरक्कै विषय आउनुपर्छ, उठ्नुपर्छ, उठ्नलाई यहाँ जिउरामा आउनुपर्छ यो। त्यसो हुँदा आजैबाट के गर्न थालिन्छ? गीतार्थ सङ्ग्रहको आवृत्ति गर्न थालिन्छ। ल आज एकचोटि एकजनाले अनम्युट गर्नु, अरूले म्युट गरेर सबैले भन्नु, म एकचोटि भनिदिन्छु, गुरुमुख बनियो। त्यस पछाडि भोलिदेखि तपाईँहरूले आफै पढ्नुपर्छ है त। कसले भयो आज अनम्युट हुने को? गोला प्रथा गर्नुपर्छ कि?
अहिले म गर्छु होला आज।
हरेन स्वामीजी दासीले प्रयास गर्छु।
हो, त्यसो हो?
हजुर।
ल फाइनल भयो त। ल हेरौँ, सबैले पुस्तक हेर्ने गीतार्थ संग्रह है त। श्रीमती रामानुजाय नमः भन्नु।
श्रीमते रामानुजाय नमः।
श्रीमद् गीतार्थ संग्रह।
श्रीमद् गीतार्थ संग्रहः।
स्वधर्म ज्ञान वैराग्य।
स्वधर्म ज्ञान वैराग्य।
साध्य भक्त्येक गोचरः।
साध्य भक्तेक गोचरः।
नारायणः परं ब्रह्म।
नारायणः परं ब्रह्म।
प परतिर आयो भने वरतिरको विसर्ग फ जस्तो उच्चारण हुन्छ। पर फ आयो भने, कर ख आयो भने आधा ख झैँ उच्चारण हुन्छ है। त्यसको त्यहाँ त्यसरी रोकियो र विश्राम गर्यो भने त नारायण परम भन्न पाइन्छ रोकेर चाहिँ। नभए कसो गर्नुपर्छ? नारायण परम ब्रह्म यसरी भन्नुपर्छ।
नारायण परं ब्रह्म।
गीता शास्त्रे समीरितः।
गीता शास्त्रे
समीरितः।
स्वधर्म ज्ञान वैराग्य साध्य भक्तिक गोचरः।
स्वधर्म ज्ञान वैराग्य साध्य भक्तैक गोचरः।
सबैले भन्नु है, नारायण परम ब्रह्म गीता शास्त्रे समीरितः।
नारायण परब्रह्म गीता शास्त्रे समीरितः।
छविजी बन्द गर्नु त, त्यो तपाईँको पनि आयो आवाज, म्युट गरेर बोल्नु न। ज्ञान कर्मात्मिके निष्ठे योग लक्ष्ये सुसंस्कृते।
ज्ञान कर्मात्मिके निष्ठे योग लक्ष्ये सुसंस्कृते।
सुसंस्कृते।
आत्मानुभूति सिद्ध्यर्थे पूर्वषट्केन चोदिते।
आत्मानुभूत सिद्ध्यर्थे पूर्वषट्केन चोदिते।
मध्यमे भगवत्तत्व यति भन्नु।
मध्यमे भगवत्तत्व।
याथात्म्यावाप्ति सिद्धये।
याथात्म्यावाप्ति सिद्धये।
ज्ञान कर्माभिनिर्वर्त्यो।
ज्ञान कर्माभिनिर्वर्त्यो।
वर्त्यो है त्यो।
वर्त्यो।
भक्तियोगः प्रकीर्तितः।
भक्तियोगः प्रकीर्तितः।
प्रधान पुरुष व्यक्त।
प्रधान पुरुष व्यक्त।
सर्वेश्वर विवेचनम्।
सर्वेश्वर विवेचनम्।
कर्मधीर्भक्तिरित्यादिः।
कर्मधीर्भक्तिरित्यादि।
पूर्वशेषोऽन्तिमोदितः।
पूर्वशेषोऽन्तिमोदितः।
अस्थान स्नेह कारुण्य।
अस्थान स्नेह कारुण्य।
धर्माधर्मधियाकुलम्।
धर्माधर्माधियाकुलम्।
पार्थं प्रपन्नमुद्दिश्य।
पार्थं प्रपन्नमुद्दिश्य।
शास्त्रावतरणं कृतम्।
शास्त्रावतरणं कृतम्।
नित्यात्मा सङ्गकर्मेह।
नित्यात्मा सङ्गकर्मेह।
गोचरा सांख्ययोगधीः।
गोचर सांख्ययोगधिः।
धी दीर्घ भनिकन धीः भन्नुपर्छ है। गोचरा सांख्ययोगधीः।
गोचर सांख्ययोगधिः।
द्वितीये स्थितधी लक्ष्या।
द्वितीये स्थितधि लक्ष्या।
लक्ष्या हो त्यो आधा छ र य हो है, त्यो त्यहाँ पुरा छ लेखेर आकार छ त्यहाँ, लक्ष्या भन्छ, लक्ष्यको क्षा बनाउनु होला सबैले।
आधा आदक्ष अनि या हो।
य र आकार हो। द्वितीये स्थितधीलक्ष्या।
द्वितीये स्थितधीलक्ष्या।
प्रोक्ता तन्मोह शान्तये।
प्रोक्ता तन्मोह
शान्तये।
अशक्त्या लोकरक्षायै।
अशक्त्या लोकरक्षायै।
गुणेष्वारोप्य कर्तृताम्।
गुणेष्वारोप्य कर्तृताम्।
सर्वेश्वरे वा न्यस्योक्ता।
सर्वेश्वरे वा न्यस्योक्ता।
वा सर्वेश्वरे वा न्यस्योक्ता।
के भन्नुभयो स्वामीजी?
वाला दीर्घ गरेर भन्नु।
ए, सर्वेश्वरे वा न्यस्योक्ता।
तृतीये कर्म कार्यता।
तृतीये कर्म कार्यता।
प्रसंगात् स्वस्वभावोक्तिः।
प्रसंगात् स्वस्वभावोक्ते।
कर्मणो कर्मतास्य च।
कर्मणो कर्मतास्य च।
भेदाज्ञानस्य माहात्म्यम्।
भेदाज्ञानस्य माहात्म्यम्।
चतुर्थाध्याय उच्यते।
चतुर्थाध्याय उच्यते।
कर्मयोगस्य सौकर्यम्।
कर्मयोगस्य सौकर्यम्।
शैघ्र्यं काश्चन तद्विधाः।
शैघ्र्यं काश्चन तद्विदः।
ब्रह्मज्ञानप्रकारश्च।
ब्रह्मज्ञानप्रकारश्च।
पञ्चमाध्याय उच्यते।
पञ्चमाध्याय उच्यते।
योगाभ्यासविधिर्योगी।
योगाभ्यासविधिर्योगी।
चतुर्धा योगसाधनम्।
चतुर्धा योगसाधनम्।
योगसिद्धिः स्वयोगस्य।
योगसिद्धि स्वयोगस्य।
पारम्यं षष्ठ उच्यते।
पारम्यं षष्ठ उच्यते।
स्वयाथात्म्यं प्रकृत्यास्य।
स्वयाथात्म्यं प्रकृतस्य त्यास्य।
तिरोधिः शरणागतिः।
तिरोधिः शरणागतिः।
भक्तभेदः प्रबुद्धस्य।
भक्तभेद प्रबुद्धस्य।
श्रैष्ठ्यं सप्तम उच्यते।
षष्ठ्यं सप्तम उच्यते।
ऐश्वर्याक्षरयाथात्म्य।
ऐश्वर्याक्षरयाथात्म्य।
ऐश्वर्या है, ऐश्वर्याक्षरयाथात्म्य।
ऐश्वर्याक्षरयाथात्मा।
थ्या होइन, याथात्म्य।
यथात्म्य।
भगवत् शरणार्थिनाम।
भगवत् शरणार्थिनाम्।
यो दुईटा पाठ छ, पाठभेद हो त्यहाँ। भगवत शरणार्थिनाम पनि छ है, त्यो एक सङ्केत गरिरहनु, पाठ दुईटै शुद्ध हुन् है। ऐश्वर्याक्षरयाथात्म्य।
ऐश्वर्ययाथात्म्य।
क्या थ्या भन्नुभयो, था मात्रै सिद्ध था।
याथात्म्य।
भगवत् शरणार्थिनाम।
भगवत् शरणार्थिनाम्।
वेद्योपादेय भावानाम।
विद्योपादेय भावानाम्।
अष्टमे भेद उच्यते।
अष्टमे भेद उच्यते।
स्वमाहात्म्यं मनुष्यत्वे।
स्वमाहात्म्यं मनुष्यत्वे।
परत्वं च महात्मनां।
परत्वं च महात्मनां।
विशेषो नवमे योगो।
विशेषो नवमे योगो।
भक्तिरूपः प्रकीर्तितः।
भक्तिरूपः प्रकीर्तितः।
स्वकल्याणगुणानन्त्य।
स्वकल्याणगुणानन्त्य।
कृत्स्नस्वाधीनतामतिः।
कृष्णस्वाधीनतामतिः।
भक्त्युत्पत्तिविवृद्ध्यर्था।
भक्त्युत्पत्तिर्विविध्यर्था।
पत्तिर् होइन, भक्त्युत्पत्तिविवृद्ध्यर्था।
भक्त्युत्पत्तिर्विविध्यर्था। हजुर स्वामी,
छैन।
भक्त्युत छ, पत्ति छ, अनि बी
रेप पनि छ र भक्त्युत्पत्ति सुन्दैछु नि त मैले। छ तपाईँहरूका पुस्तकमा?
छैन छैन छैन।
छैन छैन।
अनि कसरी आयो भन्नु त?
भक्त्युत्पत्ति विविध्यर्था।
विस्तीर्णा दशमोदिता।
विस्तीर्णा दशमोदिता।
एकादशे स्वमाहात्म्य।
एकादशे
साक्षात्कारावलोकनम्।
शास्त्राकारवलोकनम्।
साक्षात्कारावलोकनम्।
साक्षात्कारावलोकनम्।
दत्तमुक्तं विधि प्राप्त्योर्।
दत्तमुक्तं प्राप्त्योर्।
भक्त्येकोपायता तथा।
भक्तेकोपायता तथा।
भक्ते श्रैष्ठ्यमुपायोक्ति।
भक्ते श्रैष्ठ्यमुपायोक्ति।
रसक्तस्यात्मनिष्ठता।
रसशक्त्यात्मनिष्ठता।
तत्प्रकारास्त्वति प्रीतिर्।
तत्प्रकारात्वति प्रीतिर्।
भक्ते द्वादश उच्यते।
भक्ते द्वादश उच्यते।
देहस्वरूपमात्माप्ति।
देहस्वरूपमाप्ति।
हेतुरात्मविशोधनम्।
हेतुरात्मविशोधनम्।
बन्धहेतुर्विवेकश्च।
बन्धहेतुर्विवेकश्च।
त्रयोदश उदीर्यते।
त्रयोदश उदीर्यते।
गुणबन्धविधातेषां।
गुणबन्धविधातेषां।
कर्तृत्वं तन्निवर्तनम्।
कर्तृत्वं तन्निवर्तनम्।
गतित्रयस्वमूलत्वं।
गतित्रयस्वमूलत्वं।
चतुर्दश उदीर्यते।
चतुर्दश उदीर्यते।
अचिन्मिश्राद् विशुद्धाच्च।
अचिन्मिश्रा विशुद्धाच्च।
अचिन्मिश्राद् विशुद्धाच्च।
अचिन्मिश्राद् विशुद्धाच्च।
चेतनात् पुरुषोत्तमः।
चेतनात् पुरुषोत्तमः।
व्यापनाद् भरणात् स्वाम्याद्।
व्यापनात् भरणात् स्वाम्याद्।
अन्यः पञ्चदशोदितः।
अन्य पञ्चदशोदितः।
देवासुरविभागोक्ति।
देवासुरविभागोक्ति।
पूर्विका शास्त्रवश्यता।
पूर्विका शास्त्रवश्यता।
तत्त्वानुष्ठान विज्ञान।
तत्त्वानुष्ठान विज्ञान।
स्थेम्ने षोडश उच्यते।
स्थेम्ने षोडश उच्यते।
षोडश उच्यते।
अशास्त्रमासुरं कृत्स्नम्।
अशास्त्रमासुरं कृत्स्नम्।
शास्त्रीयं गुणतः पृथक्।
शास्त्रीयां गुणतः पृथक्।
लक्षणं शास्त्रसिद्धस्य।
लक्षणं शास्त्रसिद्धस्य।
सिद्धस्य।
सिद्धस्य। लक्षणं शास्त्रसिद्धस्य।
त्रिधा सप्तदशोदितम्।
त्रिधा सप्तदशोदितम्।
ईश्वरे कर्तृता बुद्धिः।
ईश्वरे कर्तिता बुद्धिः।
कर्तृता कर्तिता।
कर्तृता बुद्धिः।
ईश्वरे कर्तृता बुद्धिः।
ईश्वरे कर्तिता बुद्धिः।
सत्त्वोपादेयतान्तिमे।
सत्त्वोपादेयतान्तिमे।
स्वकर्म परिणामश्च।
स्वकर्म परिणामश्च।
शास्त्रसारार्थ उच्यते।
शास्त्रसारार्थ उच्यते।
कर्मयोगस्तपस्तीर्थ।
कर्मयोगस्तपतीर्थ।
दानयज्ञादिसेवनम्।
दानयज्ञादिसेवनम्।
ज्ञानयोगोजितस्वान्तैः।
ज्ञानयोगोजितस्वान्तैः।
परिशुद्धात्मनि स्थितिः।
परिशुद्धात्मनि स्थितिः।
भक्तियोगः परैकान्त।
भक्तियोगः परैकान्त।
कान्त मात्रै।
कान्त। भक्तियोगः परैकान्त।
प्रीत्या ध्यानादिषु स्थितिः।
प्रीत्या ध्यानादिषु स्थितिः।
त्रयाणामपि योगानां।
त्रयाणामपि योगानां।
त्रिभिरन्योन्यसङ्गमः।
त्रिभिरन्योन्यसङ्गमः।
नित्यनैमित्तिकानां च।
नित्यनैमित्तिकानां च।
पराराधनरूपिणां।
पराराधनरूपिणाम्।
आत्मदृष्टेस्त्रयोप्येते।
आत्मदृष्टे त्रयोपेते।
योगद्वारेण साधकः।
योगद्वारेण साधकः।
निरस्तनिखिलाज्ञानो।
निरस्तनिखिलाज्ञानो।
दृष्ट्वात्मानं परानुगम्।
दृष्ट्वात्मानं परानुगम्।
प्रतिलभ्य परां भक्तिं।
प्रतिलभ्य परां भक्तिं।
तयैवाप्नोति तत्पदम्।
त्रयैवाप्नोति तत्पदम्।
तयैवाप्नोति तत्पदम्।
त्रयैवाप्नोति तत्पदम्। नोति तत्पदम्।
योगस्तदर्थी चेत्।
भक्तियोग तदर्थी चेत्।
समग्रैश्वर्यसाधकः।
समग्रैश्वर्यसाधकः।
आत्मार्थी चेत् त्रयोप्येते।
आत्मार्थी चेत् त्रयोपेते।
तत्कैवल्यस्य साधकाः।
तत्कैवल्यस्य साधकः।
ऐकान्त्यं भगवत्येषाम्।
एकान्त्यं भगवत्येषां।
समानमधिकारिणाम्।
समानमधिकारिणाम्।
यावत् प्राप्ति परार्थी चेत्।
यावत् प्राप्ति परार्थी चेत्।
चेत् भन्ने तदेवात्यन्तमश्नुते।
तदेवात्यन्तमश्नुते।
ज्ञानी तु परमैकान्ती।
ज्ञानी तु
परमैकान्ते।
तदा यत्तात्मजीवनः।
तदा यत्तात्मजीवनः।
तत्संश्लेषवियोगैक।
तत्संश्लेषवियोगैक।
सुखदुःखस्तदेकधीः।
सुखदुःखस्तदेकधिः।
भगवद्ध्यानयोगोक्ति।
भगवद्ध्यानयोगोक्ति।
वन्दनस्तुतिकीर्तनैः।
वन्दनस्तुतिकीर्तनैः।
लब्धात्मा तद्गतप्राण।
लब्धात्मा तद्गतप्राण।
तद्गतप्राण त्यो गतलाई तल स्ट्रेस दिनु।
तद्गतः प्राण।
मनोबुद्धीन्द्रियक्रियः।
मनोबुद्धीन्द्रियक्रियः।
निजकर्मादिभक्त्यन्तम्।
निजकर्मादिभक्त्यन्तम्।
कुर्यात् प्रीत्यैव कारितः।
कुर्यात् प्रीत्यैव कारितः।
उपायतां परित्यज्य।
उपायतां परित्यज्य।
उपायतां परित्यज्य।
उपायतां परित्यज्य।
न्यस्येद् देवे तु तामभिः।
न्यस्येद् देवे तु तामभिः।
दुईटा छन् है त, न्यस्येद भन्ने आधा the तान्ने छुट्टै, देवे शुद्धै भन्ने, तामभिः।
न्यस्येद् देवे तु तामभिः। न्यस्येद् देवे तु तामभिः।
भीः हो है।
तामभिः।
यसरी भन्नुपर्छ, न्यस्येद देवे तु तामभिः।
न्यस्येद् देवे तु तामभिः।
एकान्तात्यन्तदास्यैक।
एकान्तात्यन्तदास्यैक।
रतिस्तत्पदमाप्नुयात्।
रतिस्तत्पदमाप्नुयात्।
तत्प्रधानमिदं शास्त्रम्।
तत्प्रधानमिदं शास्त्रम्।
इति गीतार्थसंग्रहः।
इति गीतार्थसंग्रहः।
एकान्तात्यन्तदास्यैक।
एकान्तात्यन्तदास्यैक।
रतिस्तत्पदमाप्नुयात्।
रतिस्तत्पदमाप्नुयात्।
तत्प्रधानमिदं शास्त्रम्।
तत्प्रधानमिदं शास्त्रम्।
इति गीतार्थसंग्रहः।
इति गीतार्थसंग्रहः।
इति श्रीमद् यामुनमुनि प्रणीतो गीतार्थ संग्रहः समाप्तः। ल, श्रीमते रामानुजान त्यो अन्तिमको श्लोकलाई दुईचोटि दोहोऱ्याउनुपर्छ। त्यो ह्रस्व दीर्घ ख्याल गर्नु, रे फेरो ख्याल गर्नु, सिङ्गो अक्षर र आधा अक्षर ध्यान दिनु। थोरै मात्रै पनि बिग्रिँदैन, सबै सूत्र हुने यिनीहरू, थोरै मात्रै पनि काहीँ कतै अरू कत यसो उसोहरू त हाम्रो त चल्छ नि त, हाम्रो त पाठ त यसो छ। तथाहामा विसर्ग लगायो, मुदाहा भनौ, के भनौ के भनौ, चह भनौ, इति हि भनौ भन्ने ठाउँमा नभनौ फेरि।
हो।
र पहाडे पाराको पाठ त त्यस्तो चल्छ। नारद गुरुजी आहा र हुँ हुँ गरेर बाख्रा त पाए जस्तो होइन, त्यो खपिसक्नु हुँदैन। त्यो पहाडे पाठ, पहाडे पाराले हाम्रा मान्छेहरू बसेर पाठ गरे पनि पुरा धामी बसे जस्तो हा र हुँ हुँ गरेर त्यस्तो हुन्छ। अनि भन्ने ठाउँमा त विसर्गै छैन फेरि। मुदामा विसर्ग, हिमा विसर्ग, चमा विसर्ग, तथामा विसर्ग, आधा अक्षरका पनि विसर्ग लगाइदियो फेरि। विपद ह विपद मात्रै छ भने विपद भनिकन ह गरेर छोड्ने, त्यसो नभन्दा पाठै भएन जस्तो मुख एकदमसँगले त्यो केही भन्न नपाएर चाहिँ र्याउ र्याउ गरे जस्तो अनेक पो हुन्छ त त्यो। त्यस्तो बानी लागेपछि त्यसले पाठ शुद्ध हुनुपर्छ। सरर कहीँ हाहा र हुँ फाफा र फुफू गर्नु हुँदैन, त्यो एकदम त्यो हान्ने गोरु गरे जस्तो गर्नु हुँदैन, सरर पाठ हुनुपर्छ। गीताको पनि इज्जतसम्म श्लोकको पाठहरू त्यसरी गर्नुपर्छ है, त्यसरी गर्नुपर्छ। यसलाई शुद्धसँग राम्रोसँग हजुरहरूले कण्ठ गराएर सुनाउने कुन दिन कसले फर्स्ट सुनाउने भन्ने कुरा छैन, पहिले कसले सुनाउने पछि सर्ने होइन। सुनाउँदै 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 यो गीतार्थ सङ्ग्रहको कक्षा जति दिन चल्छ त्यति दिनभित्रमा के हुनु पर्यो?
सुनाइसक्नु पर्यो।
गीतार्थ सङ्ग्रह कण्ठस्थ हुनु पर्यो सबैलाई। गुरु परम्परा छोडेर यो पढ्नु पर्यो है। यो पढ्ने अवधिभरि चाहिँ ल कण्ठ भएपछि यो 3 मिनटको काम हो जम्मा। आज यति गरौँ होला, समय धेरै गइगयो। श्रीमती रामानुजन पुस्तक प्रिन्ट नगर्नु भएकाले गर्नु है, नभए अप्ठ्यारो हुन्छ, भन्ने हुनै हुँदैन, अप्ठ्यारो हुन्छ। हुन्छ, हस्, श्रीमती रामानुजन।
अस्ति पाठ मागेर चाहिँ छुट्टी लिनुपर्ने रहेछ, दिवसमा याद हुने रहेछ बरु।
भोलि भोलि भनेर झन् पढिँदैन थियो त्यो चाहिँ।
त्यही हुन्थ्यो होला भने त थाहा
अब 25 याद हुन्छ बरु।
त्यसै भन्नुभयो भन्दा चाहिँ हरिकृष्ण गुरुजीले भनेको ठिक लाग्यो मलाई।
त गइसक्यो।